इपिएस टपिक इक्जामको लागि महत्त्वपूर्ण भिडियोहरू लिएर आउने क्रममा म फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आजको टपिक छ कुथनादा भर्सेस कुथनेदा है। अब कुथनादा भनेको सकिनु, यो मिनिङ याद गर्नुहोस्, कुथनादा सकिनु, कुथनेदा सकाउनु है। अब यहाँ चाहिँ कति यो मिनिङको नेपालीमा अर्थ भनिरहँदा नै यसको फरक चाहिँ अब आइसकेको छ र अब विस्तृतमा त के के छ भन्ने कुरा भिडियो हेर्दै जाँदा थाहा पाउनुहुने नै छ। र अब चाहिँ ढिला नगरी भिडियोलाई सुरु गर्नतर्फ लागौँ। एक नम्बरमा छ अथवा पहिलो नम्बरमा छ कुथनेदा। कुथनेदा भनेको सकाउनु। अब यसलाई पनि याद गर्नुहोस्, कुथनेदा सकाउनु, कुथना अनि त्यस्तै कुन्नादा भनेको छ, त्यो भनेको सकिनु है। र सुरुमा चाहिँ हामी कुन्नेदाको हेरौँ। यसमा चाहिँ कर्ता विशेष हुन्छ। पहिलो, दोस्रो, तेस्रो पक्षको कारणले कुनै काम सक्नु भन्ने अर्थमा प्रयोग हुन्छ। आदेश अनि सुझाव प्रस्तावको कुरामा यसको प्रयोग हुन्छ र यसको पार्टिकल उलरुल प्लस कुन्नेदा हुन्छ। यो कुन्नेदा लाग्नको लागि त्यसको अगाडि उलरुल लाग्नै पर्यो। र अब तपाईँलाई म बुझाउँछु। अब यसमा चाहिँ कर्ता विशेष हुन्छ है, मेन कुरा याद गर्नुहोस्। त्यस पछाडि यो पहिलो, दोस्रो, तेस्रो पक्षको कारणले है भनेको के हो, म, तिमी, उहाँ, ऊ कोही छ नि, उसले गरेर काम सकाउनु, कुनै पनि कुरा गरेर सकाउनु भन्ने अर्थ लाग्छ। पहिलो, दोस्रो, तेस्रो पक्षको कारणले कुनै काम सक्नु भन्ने अर्थमा प्रयोग हुन्छ। साथै आदेश, सुझाव अनि प्रस्तावको कुरामा पनि यसको प्रयोग हुन्छ है, याद गर्नुहोस्। कुथनेदामा चाहिँ अथवा कुन्नेदामा चाहिँ सकाउनुमा चाहिँ आदेश, सुझाव अनि प्रस्तावको कुरामा पनि यसको प्रयोग हुन्छ। र अब उदाहरण हेरौँ, उदाहरण हेरेर नै तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ होला भन्ने आशा छ। अब यहाँ भनेको छ इरुल कुन्नेदा, इरुल कुन्नेदा, काम सकाउनु। अब मैले माथि भनेको थिएँ कसले सकाउनु त भन्दा पहिलो, दोस्रो, तेस्रो पक्षको कारणले सकिनु हो। भनेपछि मैले काम सकाएँ अथवा मैले काम सकाउनु भन्न मिल्यो, साथीले काम सकाउनु, उसले काम सकाउनु, उहाँले काम सकाउनु, तिमीले काम सकाउनु। त्यस्तै खोङसारुल कुन्नेदा भन्यो होइन, यो पनि ठिक छ। खोङसारुल कुन्नेदा भनेको कन्स्ट्रक्सनको काम अथवा निर्माण सकिनु, निर्माणको काम सकिनु भन्दा सकाउनु, कसले सकाउने, यो पनि पहिलो, दोस्रो, तेस्रो पक्षले सकाउने हो। त्यस्तै फाङहाकुल कुन्नेदा भनेको छ बिदा सकाउनु, यो पनि अब कम्पनीको स्टाफहरूले सकाउनु भन्न मिल्यो, सकिनु होइन सकाउनु। त्यस्तै इजे होइरुल कुन्नेसेओ भन्यो, ल हेर्नुहोस् त, अहिले मिटिङ सकाउनुहोस् भन्यो। अब यो सुझावको कुरा भयो, सुझाव दिँदा पनि के को प्रयोग हुन्छ, हामीले माथि भनेका छौँ, सुझाव अथवा प्रस्तावको कुरामा पनि यसको प्रयोग हुन्छ। इजे होइरुल कुन्नेसेओ भनेको छ। त्यस्तै हान्सिगान आने सुक्जेरुल कुन्नेजा भनेको छ। हेर्नुहोस् त, अब मैले माथि के भनेको थिएँ, आदेश अनि सुझाव तथा प्रस्तावको कुरामा, यो प्रस्ताव हो नि, गरौँ, यसो गरौँ, यसो गरौँ भन्ने कुरा। यहाँ के भनेको छ भने एक घन्टाभित्रमा चाहिँ होमवर्क सकाउँ है भन्ने कुरा लाग्यो क्या, यो प्रस्तावको कुरा, तिमीले पनि सक, मैले पनि सक्छु, हामी सबैले सकाउँ भन्ने कुरा छ। यसमा पनि कुन्नेदाको प्रयोग हुँदो रहेछ। र के बुझ्नु पर्यो भने यसमा कर्ता विशेष हुन्छ अनि पहिलो, दोस्रो, तेस्रो पक्षले गरेको काम सकाउनु भन्ने अर्थ लाग्छ। र यसको मेन कुरा चाहिँ अर्को र यसमा फरक भनेको चाहिँ आदेश अनि सुझाव तथा प्रस्तावको कुरामा चाहिँ यसको प्रयोग हुन्छ, तर कुन्नादाको हुँदैन। र अब चाहिँ कुन्नादाको हेरौँ, यो हेरेर चाहिँ योभन्दा केही बुझ्नुहुन्छ होला। र दोस्रो नम्बरमा छ कुन्नादा। कुन्नादा भनेको सकिनु, आफै सकिनु भन्ने जस्तो लाग्छ के। यसमा के छ भने कर्मको कुरा हुन्छ, कामको कुरा भयो, काम सकियो सकियो, सबै कुरा सकियो भन्ने भयो। यसमा चाहिँ कर्म विशेष हुन्छ, पहिलो, दोस्रो, तेस्रो पक्षको कारणले नभई कुनै पनि विशेष काम सकिएको भन्ने अवस्थामा यसको प्रयोग हुन्छ। आदेश अनि सुझाव तथा प्रस्तावको कुरामा भने यसको प्रयोग हुँदैन। र यहाँ भनिसक्यो, क्लियरली भन्यो, कर्म विशेष हुन्छ, कामको कुरा मात्रै हुन्छ, सकिनु भन्ने हुन्छ। अनि पहिलो दोस्रो यो मान्छेले गरेर सकाएको भन्ने अर्थ लागेन कि जस्ट सकिनु, सकियो त सकियो कि काम सकियो अथवा होमवर्क सकियो, जेसुकै सकिए पनि सकियो। पहिलो, दोस्रो र तेस्रो पक्षले मैले गरेको हो, उसले गरेको हो, उसले सकेको हो भन्नै परेन कि सकियो त सकियो, फाइनल कुरा नै सकिनुमै सकियो है। र अर्को एउटा यहाँ नोटिस गर्नुपर्ने कुरा भनेको यो चाहिँ आदेश, सुझाव, प्रस्तावको कुरामा प्रयोग हुँदैन है, यो याद गर्नुहोस्। कुन्नेदा चाहिँ प्रयोग हुन्थ्यो सकाउनु भन्ने कुरा अर्थमा चाहिँ, त्यो चाहिँ आदेश, सुझाव, प्रस्तावको कुरामा पनि प्रयोग हुन्थ्यो भने कुन्नादा चाहिँ आदेश, सुझाव अनि प्रस्तावको कुरामा चाहिँ यसको प्रयोग गर्न मिल्दैन र प्रयोग हुँदैन। र यसमा चाहिँ पार्टिकल इगा लाग्छ, इगाको पछाडि कुन्नादा लाग्छ।
इरगा छ भने पार्टिकल त्यसमा कुन्नादा लाग्छ भनेर पनि याद गर्नुहोस्। र उदाहरण हेरौँ, इरुल कुन्नादा भनेको छ काम सकिनु, सकियो त सकियो, कसले सक्यो किन सक्यो मतलब भएन। खोङसारुल कुन्नादा कन्स्ट्रक्सन अथवा निर्माणको काम सकिनु। त्यस्तै फाङहाकुल कुन्नादा बिदा सकिनु। त्यस्तै इजे होइविरुल कुन्नासेयो भनेको छ अहिले मिटिङ चाहिँ सकाउनुहोस् भनेको छ नि। र अघि मैले माथि के भनेको छु, प्रस्ताव आदेश सुझावको कुरामा चाहिँ यसलाई प्रयोग गर्न मिल्दैन, त्यही भएर काट्टा भयो इन्टु भयो, यो मिलेन है। अब यहाँ के भएको भए मिल्थ्यो भने इजे होइविरुल होइविगा कुन्नेसेयो भनेको भए चाहिँ यो मिल्थ्यो। र यहाँ के छ, यो कुरा चाहिँ के भयो, सुझाव अथवा आदेशको कुरा भयो, त्यही भएर यो मिलेन। र अर्को छ हान्सिगान आने सुक्जेरुल कुन्नाजा भनेको छ, यो कुन्ने सुक्जेगा कुन्नेजा भएको भए मिल्थ्यो। यहाँ के छ, रुल कुन्नादाको कुरा आयो, उलरुल आएको भएर यो चाहिँ मिलेन। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ र यस्तै अन्य नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको लागि बिदा हुन चाहेँ।